मिति 2083 असार 30 गते सजाय निर्धारण भएको गजेन्द्र बुढाथोकी समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी बेचन झा समेतको ठगी, सरकारी लिखत कृत्य, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर समेत मुद्दामा मान्य न्यायाधीश श्री तेजबहादुर खड्काको इजलासबाट यही मिति 2083 असार 23मा कसुर ठहर भई प्रस्तुत मुद्दाका प्रतिवादीहरूलाई आज सजाय निर्धारण हुँदा न्याय बमोजिमको सजाय भएको अवस्था छ। यहाँ प्रतिवादीहरूको नाम र भएको सजायको बेहोरा उल्लेख भएको छ, म प्रस्तुत गर्दैछु। प्रतिवादीहरूको नाम 1 नम्बरमा टेकनाथ रिजाल, सरकारी लिखत कृत्य कसुर 1 वर्ष कैद र 10,000 जरिवाना, ठगीतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना, सङ्गठित अपराधतर्फ 1 वर्ष कैद, 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना। यी सबै कैदहरू गरेर एकीकृत कसुरतर्फ जम्मा 2 वर्ष कैद र 20,000 जरिवाना कार्यान्वयन हुने अवस्था छ। त्यस्तै गरी प्रतिवादी केशव प्रसाद दुलालको हकमा 2 वर्ष कैद र 20,000 जरिवाना सरकारी लिखत कृत्यतर्फ, त्यस्तै गरी ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना गरी एकीकृत कसुरतर्फ जम्मा 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। त्यस्तै गरी प्रतिवादी सानु भण्डारीको हकमा 2 वर्ष कैद र 20,000 जरिवाना, त्यस्तै गरी लिखत कृत्यतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, त्यस्तै गरी ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष कैद, 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना गरी एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। त्यस्तै गरी प्रतिवादी सागर राईको हकमा सरकारी लिखत कृत्यतर्फ कसुर अभियोग दाबी लिएको छैन भने ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना गरी जम्मा एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। त्यस्तै गरी प्रतिवादी सन्देश शर्माको हकमा ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना गरी जम्मा एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। अर्का प्रतिवादी डाक्टर इन्द्रजित राईका हकमा निज प्रतिवादी 75 वर्ष नागेको ज्येष्ठ नागरिक रहेकोले ज्येष्ठ नागरिक ऐन 2063 को दफा 12 बमोजिम 75 वर्ष माथिको कसुरदारले 75% कैद सजाय छुट पाउने कानुनी व्यवस्था बमोजिम निजलाई ठहर भएको 4 वर्ष कैदमध्ये 3 वर्ष 2 महिना 10 दिन पूर्वपक्षमा बसी भुक्तान भइसकेकोले अब भुक्तान गर्न बाँकी रहेको 9 महिना 20 दिन कैदको हकमा 75% छुट पाउँदा 7 महिना 7 दिन कैद छुट भई अब 2 महिना 13 दिन कैदमा बसी उक्त कैद र 40,000 जरिवाना भुक्तान गर्नुपर्ने गरी फैसला भएको छ।
अफिसमै छु, अफिसमै छु।
जसमा डाक्टर इन्द्रजित राईको हकमा ठगीतर्फ भएको कसुरमा चाहिँ 2 वर्ष कैद र 20,000 जरिवाना, सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, राज्य विरुद्ध कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र थप सजायमा 6 महिना थप कैद भएको थियो यो सरकारी कर्मचारी भएको हकमा भने एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भए तापनि जरिवाना र कैद चाहिँ छुट भएको अवस्था थियो। त्यस्तै गरी प्रतिवादी विक्रम भन्ने गोविन्द कुमार चौधरीको हकमा ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, ठगी यो सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी अर्को राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। त्यस्तै गरी आङटावा शेर्पाको हकमा ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष कैद 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र 6 महिना थप कैद भएको अवस्था छ भने एकीकृत कसुरतर्फ जम्मा 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको छ। त्यसै गरी प्रतिवादी टेकनारायण पाण्डेको हकमा 2 वर्ष कैद र 20,000 जरिवाना यो चाहिँ ठगीतर्फ, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र 6 महिना थप कैद भई एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ। त्यस्तै गरी अर्का प्रतिवादी टोपबहादुर रायमाझीको हकमा ठगीतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ निजलाई 3 वर्ष कैद र 30,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र थप कैदतर्फ हैन थप सार्वजनिक पद धारण गरेको अवस्थामा थप तर्फ 6 महिना कैद भई एकीकृत कसुरतर्फ 4 वर्ष कैद र 40,000 जरिवाना भएको अवस्था छ। अर्का प्रतिवादी बालकृष्ण खाँणलाई ठगीतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना र थप कैद 3 महिना भई एकीकृत कसुरतर्फ 2 वर्ष कैद र 20,000 जरिवाना भएको अवस्था छ। प्रतिवादी नरेन्द्र केसीको हकमा ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना गरी जम्मा एकीकृत कसुरतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ। त्यस्तै गरी अर्का प्रतिवादी शमशेर मियाको हकमा ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना गरी एकीकृत कसुरतर्फ 1 वर्ष कैद र 10,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ। त्यस्तै गरी अर्का प्रतिवादी हरिभक्त महर्जनको हकमा ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना गरी जम्मा 1 वर्ष कैद र 10,000 जरिवाना हुने गरी फैसला भएको छ भने अर्का प्रतिवादी निरञ्जन कुमार खरेलको हकमा ठगीतर्फ 6 महिना कैद र 5,000 जरिवाना, त्यस्तै गरी सङ्गठित अपराधतर्फ 9 महिना कैद र 7,500 जरिवाना, त्यस्तै गरी राज्य विरुद्धको कसुरतर्फ 6 महिना कैद र 5,000 जरिवाना गरी जम्मा 1 वर्ष कैद र 10,000 जरिवाना हुने गरी फैसला भएको अवस्था छ भने अर्का प्रतिवादी बेचन झाको हकमा ठगी उद्योगतर्फ 1 वर्ष कैद र 10,000 मात्र जरिवाना हुने गरी फैसला भएको अवस्था छ। र निजहरूलाई आज भएको फैसला बमोजिमको बिगोको हकमा निज दायरवालाहरूले उपस्थित भई बिगो दाबी गरे बमोजिमको फैसला भएको छ, जुन चाहिँ फैसलाको पूर्ण पाठमा समाहित गरिनेछ। हजुरहरूलाई सबैलाई धन्यवाद।